अनि हामीले विश्वास गरेको त त्यो परमेश्वरलाई हो। मलाई थाहा छैन, नेपालमा सच्चाइहरू पनि छन्, यिनीहरू दसैँ मान्न सक्दछन्, तर क्रिसमस माने कि मानेनन् मेरो प्रश्न छ। हालेलुया।
हालेलुया।
दसैँ चाहिँ मान्नुहुन्छ भनेर गफ लाउने, अरू चिज चाहिँ मान्नुहुन्छ भनेर गफ लाउने, तर येशू जुन मसीहलाई भन्छन् उनीहरूले, यदि मान्छेले आफ्नो मुखले स्वीकार गर्यो भने मसीहले उसलाई उद्धार गर्नेछन् भन्ने रोमीको पुस्तकलाई पढेर तिनले सच्चाइ धर्मलाई उनीहरूले अपनाएका छन् र येशूको जन्म मान्दैनन् भने ती काम नलाग्ने रद्दीका टोकरीका हुन् तिनीहरू, रद्दीका टोकरी हुन्। जुन येशू, जुन मसीह हाम्रो लागि जन्मिनु भयो उसको जन्मदिन चाहिँ बिर्सिने, अनि अरू अरूमा लाउन पाइन्छ, खान पाइन्छ, मजा मस्ती गर्न पाइन्छ। उता गयो भने त म कडा नियम छ, म नजाऊ, यतैतिर हल्का छ, जाँड पनि खाऊ, रक्सी पनि खाऊ, मन पनि गर। यसुले भन्नुभयो साँघुरो बाटोबाट भित्र पस। हालेलुया।
हालेलुया।
साँघुरो बाटोबाट भित्र पस, विनाशमा पुर्याउने बाटो फराकिलो र चौडा हुन्छ, त्यसबाट हिँड्नेहरू धेरै हुन्छन्। आफ्नै ताल, आफ्नै मर्जी, आफ्नै तरिका, आफ्नै खुसीले हिँड्नेहरू धेरै हुन्छन्। तर आफूलाई बनाउने परमेश्वरको इच्छा अनुसार जिउँदाखेरिमा अप्ठ्यारो हुन्छ, कठिन हुन्छ, त्यहाँबाट हिँड्नेहरू थोरै हुन्छन्। हालेलुया।
हालेलुया।
त्यसो भएर येशू फेरि कहिल्यै जन्मिनुहुन्न। उहाँ एकपल्ट जन्मिनु भयो, सकियो। उहाँ मानिसको लागि मर्नका लागि जन्मिनु भएको थियो। 2000 वर्ष अगाडि उहाँ मरिसक्नुभयो। उहाँले भूत, वर्तमान र भविष्य तिनटै कालका पहिलो मानिसले गरेको पाप क्षमा गरेर उहाँले सबै काम सिद्धाउनु भयो। अब पापीहरूलाई यति मात्रै बाँकी एउटा बाटो राखिदिनु भयो कि पापीले पाप स्वीकार गरोस्, पश्चाताप गरोस्, मन फिराओस्, बदलोस् र प्रभु मलाई क्षमा गर्नुहोस् र ग्रहण गर्नुहोस् भनेर फर्कोस्। हालेलुया।
हालेलुया।
त्यति मात्रै राखिदिनु भयो। त्यसलाई रुपियाँ पैसा धन दौलत धर्म कार्य धर्म कर्मका कुनै बाटोहरू राख्नु भएन। पश्चाताप एउटा बाटो राखिदिनु भयो, पाप स्वीकार एउटा बाटो राखिदिनु भयो। अनि क्रुसमा मरेको येशूलाई हेर भन्नुभयो, किन मर्यो त्यो कुरा बुझ भन्नुभयो। यदि त्यो कुरा बुझिसकेपछि उसले मन बदलोस् र उसले जुन परमेश्वरले बनाउनु भयो उसलाई उसको हृदयमा बोलाओस्। हालेलुया।
हालेलुया।
त्यसकारण येशूको जन्म फेरि कहिले हुँदैन। यहाँ झुटो धर्महरू संसारमा धेरै छन्, थुप्रै परमेश्वर छन् भनेर भन्ने। मैले अघि भनिहालेँ, भाँडाकुटी खेलेका धेरै छन्, मान्छेले बनाएका परमेश्वर लाखौँ करोडौँ होलान्, तर सारा ब्रह्माण्ड र मानव जातिलाई बनाउने परमेश्वर एउटै हुनुहुन्छ। त्यो परमेश्वरलाई कसैले पनि देखेको छैन। हालेलुया।
हालेलुया।
नदेखेका तापनि परमेश्वरको वचन, त्यही परमेश्वरको वचन यो बाइबल हो। अनि यो बाइबलले हामीलाई भन्छ त्यो परमेश्वर आत्मा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
पवित्र आत्मा हुनुहुन्छ। आत्मा मात्रै भनेर भन्दा त यहाँ त मान्छेको आत्मा पनि परमेश्वर, भूतको आत्मा पनि परमेश्वर, अनि अरू अरू के भन्दा स्वर्गदूतहरूका आत्मा पनि परमेश्वर भन्ने हुन्छ। तर बाइबलले चाहिँ हामीलाई पवित्र आत्मा भनेको सारा ब्रह्माण्डलाई सृष्टि गर्ने महापवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
आत्माहरूलाई पनि सृष्टि गर्ने पवित्र आत्मा मात्रै परमेश्वर हुनुहुन्छ भन्छ। त्यसो भएर आत्मा भन्दैमा परमेश्वर हुँदैन। त्यसो भएर यीशुको जन्म फेरि कहिल्यै हुँदैन, हाम्रो लागि मरिसक्नुभयो। त्यसो भएर यीशुको जन्मदिन बाइबलमा यही दिन भनेर तोकेको छैन। त्यसको कारण येशू जन्मिनुभन्दा, शरीरमा आउनुभन्दा अगाडि परमेश्वर हुनुहुन्थ्यो। खालि उहाँ मानिसको लागि मर्नलाई मानिसको शरीर धारण गर्नुभएको थियो। हालेलुया।
हालेलुया।
त्योभन्दा अगाडि हुनुहुन्थ्यो। यूहन्नाले त्यही कुरा भन्छन्, आदिमा वचन हुनुहुन्थ्यो भनेको येशूभन्दा अगाडि पनि परमेश्वर वचन हुनुहुन्थ्यो, येशू वचन हुनुहुन्थ्यो। अनि त्यो वचन 14 पदले भन्छ शरीर बनेर हाम्रो लागि मर्न आउनुभयो। हालेलुया।
हालेलुया।
हाम्रो लागि मर्न आउनुभयो। त्यसो भएर उहाँ त पहिल्यै हुनुहुन्थ्यो, केवल मर्नका लागि शरीरमा आउनुभएको थिएन, त्यति मात्रै हो। त्यसो भएर उहाँ त अनादिकालदेखि अनन्तकालसम्मका, सनातनदेखि सनातनसम्मका, सारा ब्रह्माण्ड हुनुभन्दा अगाडिदेखि र अनन्तसम्मका महान एकमात्र सृष्टिकर्ता अदृश्य परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
पुरानो करारमा उहाँलाई यहोवे परमेश्वर भनेर सम्बोधन गरिएको थियो। नयाँ करारमा जब उहाँको जन्म भयो उहाँको नाम येशू राखियो। नामै नभएको परमेश्वरको नाम के राखियो? येशू राखियो हामीले लिनलाई। त्यसो भएर यहाँ येशूको जन्मदिन यही दिन भयो भनेर लेखिनु आवश्यक थिएन, तर येशू किन जन्मिएको भनेर बुझ्न आवश्यक थियो। हालेलुया। र उहाँ जब किन मर्नुभयो भन्ने कुरा बुझ्छौँ तब नै हामीले बुझ्यौँ भने हामीले उद्धार पाउँछौँ। होइन भने त्यो के भन्दाखेरि कुनै रोग बिमार लागेको छ निको हुन्छ कि भनेर आउने, जीवन नबदल्ने, उही कुकुरको पुच्छर के 12 वर्ष ढुङ्ग्रोमा हाल्यो उस्ताको उस्ता फेरि निकाल्दा भने जस्तै, अनि खालि परमेश्वरको मान्छे भन्ने, जयमसी गर्ने, ढाँट्ने, चोर्ने, बदमासी गर्ने, जाँड रक्सी खाने, मनपरी गर्ने, तर परमेश्वरको डर नमान्ने, आफ्नो तालले हिँड्ने हुन्छ। तर यदि साँचो परमेश्वरलाई विश्वास गर्यो भने जीवन परिवर्तन हुन्छ।
आमेन।
हालेलुया। जीवन परिवर्तन हुन्छ। त्यो भित्री बर्तावमा परिवर्तन भएपछि बाहिर व्यवहारमा प्रकट हुन्छ। त्यसो भएर येशूको जन्म अचम्मको थियो। स्त्रीबाट जन्मिने भनिएको थियो, लोग्ने मान्छेबाट जन्मिएको भए उहाँ पापी ठहरिनुहुन्थ्यो, किनभने लोग्ने मान्छे आदमले पाप गरेको हुनाले उसको सन्तान सबै पापी भएका थिए। तर स्त्रीबाट मात्रै जन्मिँदाखेरिमा त्यहाँ स्त्री किन स्त्री भनेर राखेको, मैले बार बार दोहोऱ्याएर तपाईँलाई भने हब्बाले त्यो फल खाएको कारणले मान्छे पापी भएको होइन, ध्यान दिएर सुन्नु होला। तर आदमले त्यो फल खाएको हुनाले पापी भएको हो। हालेलुया। किनभने अधिकार चाहिँ आदममा थियो। आदमले जब गल्ती गर्यो अनि पापी भयो। हब्बालाई भन्न सक्थ्यो तिमीले गर्यो भने म गर्दिनँ, तर आदमले के देख्यो होला भने यदि मैले यो फल खाइनँ भने हब्बा सधैँको लागि गुमाउँछ, त्यसो भए बरु मर्न ठिक छ, परमेश्वरले उपाय लगाउनु नि एउटा भाइ दुइटै मरौँ भनेर खाएको। हालेलुया। त्यो जानी जानी खाएको। त्यसो भएर हब्बाले बहकाइमा खायो भने आदमले जानी जानी खाएको थियो, त्यसो भएर उसलाई दण्ड पनि जानी जानी खाएको हुनाले परेको। त्यसो भएर अधिकार आदममा थियो। त्यसो भएर यहाँ पुरुषबाट जन्मेको भने स्त्रीबाट जन्मिँदा के हुन्छ, आमाको पाठे घर मात्रै, आमाको भुँडी मात्रै, पेट मात्रै परमेश्वरले प्रयोग गर्नुभयो। हालेलुया। तर गर्भधारण चाहिँ पवित्र आत्मा नै बास गर्नुभयो भन्छ।
बुढीको मोहमा खाइ।
त्यसो भएर मरियमले आफ्नो जीवनकालमा एकपल्ट मात्रै येशूलाई छोरा भन्ने शब्द प्रयोग गरेको छ बाइबलमा, तर अघि पछि सधैँ प्रभु भन्ने शब्द प्रयोग गरेकी छिन्। हालेलुया।
हालेलुया।
त्यसो भएर येशू प्रभु हुनुहुन्छ। येशूको जन्म अचम्मको थियो र उहाँको हुर्काइ पनि अचम्मको थियो। तपाईँ र हाम्रो लागि आउनुभयो। जसले येशूलाई विश्वास गर्छ त्यही मान्छेले उद्धार पाउँछ। अघि हाम्रो ज्वाइँले भन्दै हुनुहुन्थ्यो हामीले किन विश्वास गर्यौँ, हामी बाहुन मान्छेले विश्वास गर्ने किन पर्थेन, पर्दैन थियो। हामीले किन विश्वास गर्यौँ? हामीलाई थाहा भयो कि साँचो परमेश्वर एउटै हुनुहुन्छ। हामीलाई थाहा भयो कि उद्धार येशूमा छ। हामीलाई थाहा भयो येशूको मृत्यु नै समाधान हो, अर्को उपाय छैन। हालेलुया। त्यसो भएर हामीहरू अरूलाई सिकाउने मान्छे भए तापनि हामीहरूले येशूमा नै मुक्ति छ र उद्धार छ भनेर हामीले विश्वास गर्यौँ। हालेलुया।
हालेलुया।
प्रभुलाई धन्यवाद। अब हामी केक काट्नेतिर जान्छौँ। मैले मेरो वचन यति नै राखेँ। प्रभुले यो वर्ष, आउने वर्ष, यो 2022 हामी सबैमाथि अनुग्रह गरून् र हामीले यो सत्य बुझेपछि, ध्यान दिएर सुन्नुहोस्, हामीले यो सत्य बुझेपछि जीवन बदल्नुपर्छ। हालेलुया।
हालेलुया।
यो बाइबलमा चारवटा पद मात्रै पढ्ने होइन, सिरानीमा राखेर भूत धप्पिन्छ भनेर सुत्ने होइन।
म त
यो बाइबल पढ्ने हो भन्छ आफूले। के गर्ने हो रे?
पढ्ने हो।
यो पढ्यो भने एउटा मात्रै पढ्ने हो नि, यहाँ त धेरै कुरा छ। यहाँ के लेखेको छ? मूर्ति नपुज, भूतात्माहरूलाई नमान, संसारसँग एउटै हलमा नजोतिय, तिमीहरू ज्योतिको सन्तान हो भनेछ कि भनेको छैन?
भनेछ।
त्यसो भएर ल रोगबाट मात्रै निको हुनका लागि भनेर अनि सत्य धर्मतिर, सच्चाइ भन्नेतिर हामी लम्क्यौँ भने के हुन्छ हाम्रो ताल? उसको विश्वास नभएको खालि मरणशील जीवनमा मरेर जाने जिन्दगीमा दुई दिनका लागि बाँच्नका लागि मात्रै विचार गरेको।
सत्यमा जाने सत्य हुने भने सत्य हुने।
हालेलुया।
हालेलुया।
दुई दिनका लागि, हामी त अनन्तसम्म बाँच्ने, मृत्यु पछाडि पनि जीवन छ। हालेलुया।
हालेलुया।
अनन्तका लागि हो, क्षणभरको जिन्दगीको लागि होइन। त्यस कारणले गर्दा तपाईँको विश्वासलाई तपाईँले बढाउनुहोस्। हामीले अलिकति बाटो हिँड्दाखेरि थोरै हाम्रो गल्ती भयो भने त्यति बेलै सुधार्यौँ भने सुध्रेको सुध्रै हुन्छ। तर उतातिर
झरे झरे।
अगाडि जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा खाल्टोकै अगाडि स्वाट्ट पुग्न लाग्यो र त्यहीँ भएर भ्याट्टै ढल्यौँ भने हामी उठ्न सक्दैनौँ। त्यसो भएर गल्ती जहाँ भयो भन्ने कुरा थाहा हुन्छ, त्यहीँ रोकिनुपर्छ र सच्याउनुपर्छ र फर्किनुपर्छ। हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा भएको होस्। धन्यवाद। हालेलुया। मैले वचन यहीँ राखेँ र अब हामीहरू केक काट्ने। यो चाहिँ सुन्नु, यो यहाँ जलाउने, यो मान्छेमा छर्केर सेतो बनाउने।
गरिनु।
हाम्रा पिता हुनुहुन्छ, उहाँ हाम्रो लागि जन्मिनु भयो भने हाम्रो लागि उहाँको जन्मले बहुत महत्त्व राख्छ। प्रभुलाई महिमा होस्। दिन हामीलाई थाहा छैन, 365 दिन नै प्रभु हाम्रो हृदयमा जन्मिरहनु भएको होस्। हालेलुया।
Hallelujah. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Jesus. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Jesus.